नमस्कार, डिभी लटरीको रिजल्ट आइसकेको छ र तपाईहरुले डिभी लटरीको रिजल्ट हेर्न सक्नुहुन्छ। तर धेरै साथीहरूको डिभी लटरीको रिजल्ट हेर्नका लागि कन्फर्मेसन नम्बर हराएको अथवा थाहा नभएको हुँदा आजको भिडियोमा कसरी कन्फर्मेसन नम्बर पत्ता लगाउने भनेर यहाँलाई सिकाउँदैछौँ। लागौँ भिडियोतर्फ। सबैभन्दा सुरुमा कन्फर्मेसन नम्बर पत्ता लगाउनका लागि यहाँले गुगलमा गएर डिभी प्रोग्राम चेक भनेर सर्च गर्नुहोला। फर्स्टमा आउने वेबसाइटलाई क्लिक गर्नुहोला। अहिले धेरैले सर्च गरिराख्नु भएको छ र आफ्नो रिजल्ट हेर्नका लागि ट्राई गरिराख्नु भएकोले स्लो पनि भइरहेको छ। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँहरूले आफूसँग कन्फर्मेसन नम्बर छ र अरू सबै डिटेल्स छ भने यहाँबाट आफ्नो हालेर यहाँ सबमिट गरेर हेर्न सक्नुहुन्छ। तर कन्फर्मेसन नम्बर छैन र कन्फर्मेसन नम्बर यहाँहरूले पत्ता लगाउन चाहनुहुन्छ भने फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोला। वेबसाइटले सर्भर डाउन भएर स्लो छ, केही टाइम लिन सक्छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। सबैभन्दा सुरुमा 2026 मा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो फर्स्टमा आफ्नो नामको थर लेख्नुहोला। मैले पनि भरेको छु र म आफ्नो नामको थर लेख्दैछु। मुनतिर नाम लेख्नुहोला र मिडल नेम छ भने मिडल नेम लेख्नुहोला, नभएको खण्डमा नो मिडल नेममा क्लिक गर्नुहोला। अलिकति मुनतिर गएपछि डेट अफ बर्थ आउँछ। यहाँले आफ्नो डेट अफ बर्थ लेख्नुहोला। सुरुमा मन्थ सोधेको छ, मन्थको नम्बर लेखिदिनु होला। त्यसपछि डे लेख्नुहोला, एक्जेक्ट हुनुपर्छ यो चाहिँ, र इयर लेख्नुहोला। मुनतिर यहाँ इमेल आइडी लेख्नुहोला। त्यसपछि यहाँ जुन अक्षर छ त्यही लेख्नुहोला। नबुझेको खण्डमा यहाँबाट चेन्ज गरेर पनि क्याप्चा अपडेट गर्न सक्नुहुन्छ। लोडिङ हुँदैछ। यहाँ आयो, यहाँ जुन जुन आएको छ त्यही त्यही लेख्नुहोला। नबुझ्नु भएको खण्डमा पुनः रिसेट गरेर गर्नु होला। अब भने सबमिटको बटनमा क्लिक गर्नुहोला। लोडिङ हुँदैछ माथि। वेबसाइट स्लो भएकोले केही समय लिनेछ। यहाँ मेरो कन्फर्मेसन नम्बर पत्ता लगाएर राखिदिएको छ। अलिकति मुनतिर जानुहोला। हामी मेरो थर लेखिसकेको छ र यहाँ यो गरेको छ। हामीले अब डाइरेक्ट चेक गर्न पनि मिल्छ। यहाँ जानुहोला, यो नबुझेको खण्डमा रिफ्रेस गर्नुहोला। क्याप्चा लोडिङ हुँदैछ। अब यहाँ क्याप्चा लेख्नुहोला। र सबमिट गर्नुहोला। अब तपाईको डिभी परेको छ छैन यहाँ देखाउँछ। यहाँ देखाइसकेको छ you has not been selected भनेर देखाएको छ। हामीले यसरी आफ्नो डिभी परेको छ वा छैन भनेर पत्ता लगाउन सक्छौँ। Thank you.